राजनीति स्वार्थ अनि भागभण्डाको खेल मात्रै रहेछ। यो भ्रम तोड्न नयाँहरूले सक्नु पर्थ्यो। अनि पो नयाँ, अनि पो फरक, नत्र त यही खेल खेल्न अर्को खेलाडी किन चाहिन्थ्यो हामीलाई? कसको स्वार्थ बाजियो, को नमिलेको समयले बताउला। तर जे भयो दुखद भयो। पुरानालाई झन् जित्ने अवसर भयो। पार्टीमा भागभण्डा भन्दा देश बनाउने कुरा माथि हुनुपर्थ्यो नयाँहरूमा, तर उनीहरूमा पनि पुरानो जस्तै स्थिति देखियो। जे भयो नमज्जा भयो। देशलाई लोडसेडिङ मुक्त गराउन थ्री फेजको पावर लगाउने कुलमानजी राजनीतिमा भने किन यति चाँडै भोल्टेज डाउन भयो? रवि र बालेन जस्ता ऊर्जावान युवाहरूले एउटा आशा देखाइरहेको बेला घन्टीको आवाजसँगै उज्यालोको नयाँ यात्रा सुरु होला कि भन्ने जनताको अपेक्षा थियो। तर 12 दिनमै फ्युज उडे जसरी घन्टी घरबाट चुपचाप निस्किएर कुलमानले अलि काँचो र कमजोरी देखाएका छन्। सबै कुरा मिलाएर अगाडि बढाउनुको सट्टा बीचमै हात झिक्नु भनेको उज्यालोबाट अँध्यारोतिर देशलाई धकेल्नु जस्तै हो। जनता त उज्यालोको लागि रवि, तपाई अनि बालेन एउटै सर्किट भएको हेर्न चाहन्थे, तर बीचमै त्यसरी फ्युज झिक्नु तपाई जस्तो योद्धाको लागि सुहाउने कुरा थिएन। निर्णय अलि बढी काँचो नै भयो कि कतै यो सर्ट सर्किटले देशलाई अन्धकारतिर धकेल्ने त होइन?